शिवराज पोखरेल, डाइनामिक कोरियन भाषा सेन्टरको मुख्य प्रशिक्षकको रूपमा घोराइदाङमा हामी प्रशिक्षण गराइरहेका छौँ। यदि कोरियन भाषा सिकेर तपाईँ कोरिया जान चाहनुहुन्छ भने हाम्रो इन्स्टिट्युटमा आएर तपाईँ कोरियन भाषा सिकेर कोरिया जाने तपाईँको सपना पुरा गर्न सक्नुहुनेछ है। र सुरु गरौँ छागी सोगे आगे। हामी पहिलो लेसन बेसिक क्लास सकेर हामी आज एडभान्स क्लास सुरु गर्दैछौँ र पहिलो लेसनमा हामीसँग छ छागी सोगे आगे भन्ने। ल, आफ्नो सेल्फ इन्ट्रोडक्सन गर्ने विषयमा छ। यहाँनिर छ अनुनारा सारामिमिका, अनु कुन देशको मानिस हुनुहुन्छ भनेर प्रश्न गरेको छ। अनि अर्कोले भन्छ छनन् नेपाल साराम इमिदा, म नेपालको मान्छे हो भनेर भनेको छ है। अनुनारा साराम इमिका छनन् नेपाल साराम इमिदा, म नेपालको मान्छे हो। अनि हामीसँग मुनपपमा रहेको छ व्याकरणमा है। व्याकरणमा के छ भने इम्निदा हो र इम्निका भनेको हो भनेर प्रश्न गर्ने बेलामा यो चाहिँ फर्मल ल्याङ्ग्वेज अन्तर्गत आउँछ है। यसबाट चाहिँ औपचारिक भाषामा कुरा गर्ने बेलामा हामीले यो व्याकरणको प्रयोग गर्छौँ। र उन्नुन भन्ने छ, उन्नुनको विषयमा पनि हामीले विस्तृत रूपमा अध्ययन गर्ने नै छौँ है। यता गयो भने अहुई, अहुई भनेको चाहिँ के हो त? शब्दावली है। हामीले यो लेसनबाट सिक्ने शब्दहरू, यो लेसनबाट सिक्ने भोक्याबुलरीहरूमा चाहिँ के छ भने सुरुमा नारायण भनेको देशको नाम, देशको नामको बारेमा, छिगपम्यङ भनेको पेसा, पेसाको नाम भनौँ है, पेसाको नाम, छिगप भनेको पेसा, म्यङ भनेको नाम अथवा पेसा तपाईँको के हो भन्ने हामीले यसमा सिक्नेछौँ। र यसमा चाहिँ मुनावा छङ्गोमा संस्कृति र जानकारीमा, संस्कृति र जानकारीमा हामीसँग के छ भने हाङ्गोगे इन्साइज कोरियाको ढोक नमस्कारको हो मर्यादा है, कस्तो छ, कसरी कोरियामा मानिसहरूले ढोक नमस्कार गर्छन् भनेर हामीलाई यो लेसनमा सिकाउन खोजेको छ है। अब हामीसँग हाक्सुक मुख्य सिकाइको उद्देश्यमा के कुराहरू उल्लेख गरिएको छ भने हामीले यो लेसन पढेर जान्ने कुराहरू के के छ भने अनु नारा सारा भिन्जी मुखको थेदा भाल्सु है, कुन देशको मानिस हो भनेर मुखको सोधेर जवाब दिन सकिन्छ भनेर भनिन्छ। कुन देशको मानिस हो भनी सोधेर जवाब दिन सकिन्छ है। यो लेसन पढिसकेपछि र छिगबी मुवसिन्जी मुखको थेदाबाल सुइता भन्नु भनेको छ। पेसा के हो त्यसको बारेमा सोधेर के हो भन्ने बारेमा सोधेर जवाब दिन सकिन्छ भनेर भन्छ है। अब यो लेसनबाट हामीले सिक्ने मुख्य कुराहरू यति भयो है। के के सिक्छौँ त भने यो लेसनबाट हामीले मुनपप व्याकरणमा इम्निदा, इम्निका र उन्नुन भन्ने हामीले व्याकरण सिक्छौँ। अहि भोक्याबुलरीमा शब्दहरूमा के सिक्छौँ भने नारायण देशको नामहरू हामीले सिक्छौँ। चिगपम्याङ पेसाको बारेमा हामीले सिक्छौँ, पेसासँग सम्बन्धित शब्दहरूको बारेमा। र मुनावा छङ्गोमा चाहिँ हाङ्गोके इन्साइजल कोरियाको ढोक नमस्कार सम्बन्धी मर्यादाको बारेमा यसमा सिक्नेछौँ। र हामीले यो लेसनबाट सिक्ने, यो लेसन पढ्नुको उद्देश्य है के छ भने अन्नारा सारामजी मुखको थेताबाल सुइता छिगबे मोसिन्जी मुखको थेताबाल सुइता भनेर भनेको छ है। अगाडि बढौँ। हामीसँग अहुइमा शब्दमा के छ भने नारा इरम, नारा इरम भनेको के त देशको नामको विषयमा छ। हाङ्गोक भनेको के त कोरिया, नेपाल भनेको नेपाल भइहाल्यो, थोङथिमोरो भनेको पूर्वी टिमोर, लाओस भनेको लाओस भइहाल्यो है। अनि Mongol, Mongolia, Myanmar, Myanmar, Bangladesh, Bangladesh, Vietnam, Vietnam. त्यसै गरी हामीसँग छ खाम्बोडिया, खाम्बोडिया, कम्बोडिया, खार्गिस्तान, किर्गिस्तान, किर्गिस्तान, ताजिकिस्तान, ताजिकिस्तान, थेगुक, थाइल्यान्ड, पाकिस्तान, पाकिस्तान र फिलिपिन भनेर हामीसँग देशहरूको नाम यहाँनिर उल्लेख गरेका छ। अब यहाँ उल्लेख गरेका नामहरूमध्येमा चाहिँ इपिएस मार्फत कोरिया जाने सम्पूर्ण देशहरूको मात्रै नाम यहाँ उल्लेख गरेका भावनाले हामीसँग धेरै देशहरूको नाम भन्दा पनि इपिएस मार्फत जाने कोरियनहरू, कोरिया जाने देशहरूको नाम मात्रै यहाँनिर हामीलाई जानकारी दिएको छ है।
अब अरू चाहिँ शब्दहरूमा चाहिँ अनु भनेको कुन, साराम भनेको मानिस, इरम भनेको नाम, खुप्चक भनेको राष्ट्रियता, नुगु भनेको चाहिँ को भनेर हामीले भन्न सक्छौँ है। अब ख्वाङ्गे इन्नन खरिमुन खरिसिप्सियो भनेर भनेको छ। अब सम्बन्धित भएको कुराहरूको 연결하세요। सरी 관계 있는 것이 것끼리 연결하세요 भनेर भनेको छ। सम्बन्ध भएका एक आपसमा के गर्नुहोस्, जोडा मिलाउनुहोस् भनेर भनेको छ। यो चाहिँ कहाँको झन्डा हो त? कहाँको होला? एकपल्ट हेरौँ। यो चाहिँ कहाँको होला? कम्बोडियाको है। यो चाहिँ के भयो? खाम्बोडिया। के भयो त? यो कहाँको झन्डा रहेछ? खाम्बोडिया। ल, अब यो चाहिँ कहाँको झन्डा हो त? है, यो कहाँको झन्डा हो? ल हेरौँ, हेरौँ। यो झन्डा चाहिँ कहाँ रहेछ? इन्डोनेसिया। यो अघिको चाहिँ यो चाहिँ खाम्बोडिया, यो चाहिँ कताको त? इन्डोनेसियाको झन्डा रहेछ। ल हेरौँ, सुरुमा छ यो चाहिँ खाम्बोडिया, जोडा मिलाउँ। यो चाहिँ कहाँको त? इन्डोनेसिया। अब यो चाहिँ कहाँको हो त? यो झन्डा म्यानमा, अनि यो झन्डा चाहिँ नेपालको र माझीमा यो झन्डा चाहिँ कहाँको त? भियतनाम गरेर हामीसँग जोडा मिलाउनु भएको छ। हामीले जोडा मिलायौँ है। झन्डा चिन्नुपर्ने हुन्छ, झन्डा चिन्यौँ। इम्निदा र इम्निका व्याकरण छ। इम्निदा भनेको हो र इम्निका भनेको हो भनेर भन्ने बेलामा प्रयोग गरिन्छ है। ल हामीसँग चाहिँ हेरौँ है, इम्निदा는 주어의 속성을 나타내는 명사와 결합하여 격식적 상황에서 듣는 사람을 높여 말하는 문장의 서술어가 된다 भनेर भनेको छ। के भन्छ भने इम्निदा चाहिँ 주어의 속성 भनेको हो कर्ताको विशेषता, कर्ताको विशेषता, कर्ताको विशेषता जनाउने बेलामा अथवा दर्शाउने बेलामा मेङसावा खेराफाय, मेङसा भनेको के हो त? नामसँग समायोजन भएर ख्यक्सिकचक भनेको के हो त? सम्मान अथवा सम्मान गर्ने बेलामा सम्मानपूर्वक है, सम्मानपूर्वक पूर्वक बोल्ने, सम्मानपूर्वक सम्मान गर्ने अवस्थामा थुन्नुन भनेको सुन्ने मानिसलाई चाहिँ नोफ्य मारानु, नोफ्य भनेको उच्च किसिमको भाषा बोल्ने बेलामा मुन्जाङे भनेको वाक्यको, मुन्जाङे वाक्यको है ससुरगा थेन्दा अथवा वाक्यलाई वर्णन गरिन्छ अथवा व्याख्या गरिन्छ भनेर भन्छ। इम्निका चाहिँ इम्निका는 इम्निदाए उइमुन형으로, इम्निदाको उइमुन भनेको प्रश्न है, प्रश्न गर्ने बेलामा प्रश्नवाचकको रूपमा छुअ भनेको कर्ताको 속성의 विशेषता चाहिँ थ्याय बारेमा मुरुल्ते सायङन्दा, मुरुल्ते भनेको के हो त? सोध्ने बेलामा, सोध्ने बेलामा अथवा सोद्धाखेरि सायङन्दा भनेको प्रयोग गरिन्छ भनेर भन्छ। ल फेरि एकपल्ट हेरौँ। के भने इम्निदा चाहिँ कर्ताको विशेषता जनाउँदाखेरि नामसँग समायोजन भएर सम्मानपूर्वक गर्ने अवस्था हुँदाखेरि सुन्ने मान्छेलाई उच्च भाषा बोल्ने बेलामा वाक्यको व्याख्या अथवा वर्णन हुन्छ, गरिन्छ। इम्निका चाहिँ इम्निका는 इम्निदाए उइमुन형으로 इम्निदाको प्रश्नवाचकको रूपमा है, प्रश्नवाचकको रूपमा अथवा प्रश्न गर्ने बेलामा छुअ कर्ताको 속성에 भनेको विशेषताको बारेमा सोध्ने बेलामा यो इम्निकाको प्रयोग गरिन्छ, सायोङ हन्दा भनेर भनेको छ है। हेरौँ नेपालीमा एकपल्ट। इम्निदा भनेको विषयवस्तुको विशेषता जनाउने संज्ञासँग मिलेर औपचारिक परिस्थितिमा श्रोतालाई सम्मानपूर्वक बोल्न प्रयोग गरिने वाक्यको वर्णनात्मक हो भनेको वर्णन गरेको अवस्था हो भन्छ। इम्निका भनेको चाहिँ इम्निदाको प्रश्नवाचक रूप हो जुन विषयवस्तुको विशेषता सोध्न प्रयोग गरिन्छ भनेर भन्छ है। विषयवस्तुको के विशेषता छ त्यसको बारेमा सोध्नलाई प्रयोग गरिन्छ। ल हेरौँ उदाहरणमा हेरौँ के छ। छनन योसेफ इम्निदा। अब छनन भनेको म चाहिँ के हो त? योसेफ हो। इम्निदा भनेको त हो भनेर हो, अथवा यहाँनिर मेरो कुरा आउँदाखेरि चाहिँ के भन्छ?
हुँ भएको छ है, म युसुफ हो। वाङमिन इम्निदा के त? म वाङमिन हो। छगसुन कम्प्युटर इम्निदा, त्यो कुरा चाहिँ, त्यो चिज चाहिँ के हो त? कम्प्युटर हो। अनि ओनुरुन ओरेर इम्निदा, आज सोमबार हो, आज ओनुरुन ओरेर इम्निदा। छनन नेपाल साराम इम्निदा, म चाहिँ नेपालको मानिस हो भनेर भनेको छ। ल हेरौँ, अब हेरौँ अनुनारा साराम इम्निका कुन देशको मानिस हुनुहुन्छ भनेर यहाँनिर के गरेको छ? प्रश्न गरेको छ, क्वेसन मार्क लगाएको छ हैन। अनुनारा साराम इम्निका कुन देशको मानिस हुनुहुन्छ भनेर भन्दाखेरि के भयो त? नाले अर्कोले के भन्छ? छनन लाओस साराम इम्निदा, म चाहिँ कहाँको मान्छे रहेछु? लाओसको, म लाओसको नागरिक हो अथवा लाओसको मान्छे हो भनेर यसरी हामीले भन्न सक्छौँ है त। अब सातौँ नम्बर हेरौँ, इगसन छेक इम्निदा, यो के हो त? यो चिज अथवा यो कुरा के त? पुस्तक हो। छेक भनेको के त? पुस्तक हो। ल हेरौँ आठमा, छ सारामुन सन्सेङनिम इम्निदा, त्यो मान्छे अथवा उहाँ चाहिँ, त्यो मान्छे के हो? सन्सेङनिम इम्निदा, शिक्षक हो है, उहाँ शिक्षक हुनुहुन्छ। यगेन 학교입니다। यहाँ चाहिँ के हो त? यो स्कुल हो, विद्यालय हो। र 당신은 학생입니까? तपाईँ विद्यार्थी हुनुहुन्छ, यसरी हामीले भन्न सक्छौँ है त। ल अब हामीसँग इम्निदा र इम्निकाको विषयमा केही कुरा हामीले सिक्यौँ र हामीले फेरि चाहिँ यता आउँ है। अब इम्निदा र इम्निकाको विषयमा केही कुरा सिकिसकेपछि हामी यता फेरि आउँ र उदाहरणसहित हामी केही कुराहरू छन् यहाँनिर सुनौँ है त। फोगीवा खाच्छी, उदाहरणमा जस्तै फोगीवा खाच्छी छागी सोगेरुल हे फोसेयो, आफ्नो सेल्फ इन्ट्रोडक्सन चाहिँ गरी हेर्नुहोस् भनेर भनेको छ। फोगीमा के छ भने इरुम भनेको नाम, आगुङ भनेको उसको नाम भइहाल्यो, खुक्चक भनेको कुन देशको मानिस रहेछ, नाम भनेको आगुन रहेछ, खुक्चक भनेको थुङतिम्रो रहेछ है। ल हेरौँ कसरी गर्ने भने 안녕하세요 आगुङ입니다 थोङतिमरू साराम입니다। नमस्कार, म आगुङ हो, थुङतिमरू साराम입니다 भनेको म चाहिँ कुन देशको मान्छे त? पूर्वी टिमोरको मान्छे हो भनेर भनेको छ। इरुममा आफ्नो आफ्नो नाम लेख्ने, आफ्नो आफ्नो नाम लेखेर मम गर्ने, जस्तै राम, राम कुन देशको मान्छे हो त? नेपालको मान्छे हो। ल हेरौँ के भन्छ भने 안녕하세요 राम입니다, राम입니다, राम हो, कुन देशको मानिस रहेछ त? नेपाल साराम입니다, नेपालको मान्छे हो भनेर यसरी गर्न सक्यो। यहाँ जसरी दिएको छ त्यसरी नै हामीले गर्न सक्यौँ है त। ठिक छ, सजिलै छ, बिस्तारै गरौँ, अगाडि बढौँ है, अगाडि बढौँ। 2 नम्बरमा फोगीवा खाची थेवा हे फोसेयो भनेर भनेको छ। उदाहरणमा जस्तै वार्तालाप गरी हेर्नुहोस् भनेर भनेको छ। चित्रमा चाहिँ के दिएको छ भने एकजना मानिसको फोटो दिएको छ र तल के लेखेको छ? फिलिपिन भनेर भनेको छ। फिलिपिन भनेको फिलिपिन देशको मानिस हो भन्न खोजेको छ है। ल सोधौँ के छ हेरौँ इक्जाम्पलमा, अनु नारा साराम इम्निका भनेको त कुन देशको मानिस हो अथवा कुन देशको मानिस हुनुहुन्छ भनेर सोधेको छ। अनि के भयो त? फिलिपिन साराम इम्निदा, फिलिपिनको मान्छे हो, अर्थात् फिलिपिन देशको नागरिक हो भन्न खोजेको है। यो यसको चाहिँ तात्विक अर्थ चाहिँ त्यो हो है। अब हामी इक्जाम्पलमा हेरौँ। अब इक्जाम्पलबाट हामीले तल दिएका कुराहरूलाई सल्युसन गरौँ। के छ भने सुरुमा थेगुक साराम, थेगुक साराम इक्जाम्पलमा के छ हेरौँ। अब के भन्ने भने अब यहाँनिर थेगुक दिएको छ, यहाँनिर भने जस्तै अनु नारा साराम इम्निका भनेर भन्नेलाई अनि के भन्ने त यसको फिलिपिन सारामको ठाउँमा के भन्ने छ? थेगुक साराम इम्निदा भनेर भन्दा भइहाल्यो। त्यसै गरी हेर्ने भने अनु नारा साराम इम्निका कुन देशको मानिस हुनुहुन्छ भन्यो भने के त? म्यानमा साराम इम्निदा। कहाँको मान्छे रे यो? म्यानमा, म्यानमा साराम इम्निदा, म्यानमारको मान्छे हो। त्यसै गरी तेस्रो नम्बरमा हेऱ्यो भने अनुनारा साराम इम्निका भनेर प्रश्न गर्ने के भन्ने त? खाम्बोडिया साराम के भन्ने इम्निदा है। यहाँनिर कुन देशको मानिस हुनुहुन्छ भनेर एउटा इम्निकाको प्रयोग गरेको छ, पछिबाट इम्निदाको प्रयोग गरेको छ है। अनि त्यहाँबाट भन्ने अनु नारा सारामिम्निका, अनु नारा साराम इम्निका कुन देशको मानिस हुनुहुन्छ भनेर भनेको छ। के हो, कुन देशको त? फाङ्गुला देशी साराम इम्निदा, बङ्गलादेशको मान्छे हो भनेर यसरी हामीले भन्न सक्छौँ है त। ल, यसरी हामीले गऱ्यौँ, ठिक छ, अगाडि बढौँ।
안녕하세요. 아궁입니다. 동티모르 사람입니다. 안녕하세요. 마두입니다. 어느 나라 사람입니까? 네팔 사람입니다.
Okay, के भन्छ त भन्दाखेरि 안녕하세요, नमस्कार, कहाँको मान्छे हो त यो? 안녕하세요, नमस्कार, आगुङ입니다, आगुङ हो, म चाहिँ को त? आगुङ हो। थोङ तिमोर, थोङ तिमोर भन्ने देशको, पूर्वी टिमोर भन्ने देशको सारामिन्दा भनेको मानिस हो। नमस्कार, आगुङ, म आगुङ हो र म कुन देशको मानिस हो त? थोङ तिमोरको, पूर्वी टिमोरको मान्छे हो। अनि माधुले भन्छ 안녕하세요, माधु입니다। नमस्कार, म माधु हो, नमस्ते, म माधु हो। अनि आगुङले भन्छ अनु नारा सारामिम्निका, अनु भनेको कुन, नारा भनेको त देश, कुन देशको, साराम भनेको मानिस भइहाल्यो, र इम्निका भनेको हामीले अघि पढेको ग्रामरमा हो भनेर प्रश्न गर्ने बेलामा प्रयोग गरिन्छ भनेर भन्छ, कुन देशको मानिस हो। अनि आगुले भन्छ तपाईँ चाहिँ कुन देशको मानिस हो भनेर भन्छ। माधुले भन्छ, माधुले के भन्छ? नेपाल साराम इम्निदा, नेपाल भनेको नेपाल भइहाल्यो, नेपालको मानिस अथवा मान्छे, सरी मानिस, इम्निदा भनेको त म नेपालको मान्छे हो भनेर यसरी भनिरहेको छ है। अब हामीले फेरि एकपल्ट यसलाई लिसनिङ सुनौँ।
안녕하세요. 아궁입니다. 동티모르 사람입니다. 안녕하세요. 마두입니다. 어느 나라 사람입니까? 네팔 사람입니다.
अनुनारा सारामिम्निका नेपाल साराम इम्निदा, कहाँको रहेछ यो मान्छे? नेपालको मान्छे रहेछ भनेर बुझौँ है त। ल हेरौँ, अब प्रश्न छ आगुङ, आगुङ चाहिँ कुन अनुनारा साराम इम्निका भनेर प्रश्न गरेको छ। के भने त? आगुङ चाहिँ कुन, अनु भनेको कुन, नारा भनेको देश, देशको मानिस अथवा मान्छे हो भनेर भन्छ। आगुङ कुन देशको मान्छे हो भनेर भनेको छ भने हामीले यहाँनिर के गर्नु पर्यो? माथि गएर आगुङ चाहिँ कुन देशको मानिस हो हेरौँ है, कहाँको रहेछ? 안녕하세요 आगुङ입니다, थोङथिमरू सारामिमिदा। कुन देशको मान्छे रहेछ त आगुङ भन्ने? आगुङुन थोङथिमेरू साराम입니다 भन्नु पर्यो। अब यहाँनिर इम्निका भनेर प्रश्न गरेको छ भने हामीले एन्सर दिँदा के भन्नु पर्यो त? आगुङुन थोङथिमरू साराम इम्निदा भनेर दिनुपर्ने हुन्छ। ल हेर, अर्को प्रश्न छ मादुनन अनु नारा साराम इम्निका भनेर भनेको छ। यो माधु भन्ने मान्छे चाहिँ कुन देशको मानिस हो भनेर प्रश्न गरेको छ है। माधु चाहिँ कुन देशको मानिस हो? यहाँनिर हेर्दै हेर्न गयो भने के भन्छ? माधुले यहाँ दिएको छैन, माधुले के भन्छ? नेपाल साराम इम्निदा भनेर भनेको छ। माधु भन्ने कुन देशको मानिस रहेछ त? नेपालको मान्छे रहेछ भन्ने कुरो बुझ्न पर्यो। अब के भयो त? माधुनन अनु नारा साराम इम्निका भनेर प्रश्न गरेको छ। माधु कुन देशको मानिस हो भन्ने बेला अब के भयो त? माधुनन नेपाल साराम इम्निदा भनेर एन्सर दिनुपर्ने भयो है। इम्निका भनेको चाहिँ प्रश्न गर्ने बेलामा र दा भनेको एन्सर दिने बेलामा हामीले प्रयोग गर्छौँ भनेर हामीले भनिरहेका छौँ है। ल अगाडि जाउँ। छेसिथेन फेउनुल हरेगय थेवाए पोसेयो। दिएका शब्दहरूको प्रयोग गरेर है, दिएका शब्दहरूको प्रयोग गरेर है के गर्नुहोस्, अभिव्यक्तिको प्रयोग गरेर वाक्य के गर्नुहोस्, कुराकानी गरी हेर्नुहोस्, वार्तालाप गरी हेर्नुहोस् भनेर भनेको छ। के भनेको छ? दिएका शब्दहरूको अथवा दिएका अभिव्यक्तिहरूको प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भनेर हामीलाई भनेछ है। के छ भने यहाँनिर भियतनामको झन्डा छ र एकजना केटीको बारेमा दिएको छ। सरी, केटै हो यो, केटी जस्तो छ। ल हेर के छ, फुवाङ, फुवाङ भन्ने मान्छे भियतनाम साराम, कहाँको मान्छे रहेछ? भियतनामको रहेछ। ल हेर, नुगु इम्निका, नुगु भने को, को हो भन्दा भन्दा पनि अब यसलाई को हुनुहुन्छ भनेर भन्नु पर्यो। के हो त? फुवाङ इम्निदा, फुवाङ हो। अनि अर्को के भन्छ, अनुनारा साराम इम्निका, कुन देशको मानिस हुनुहुन्छ भनेर प्रश्न गरेको छ। के भयो त? भियतनाम साराम इम्निदा, भियतनामको मानिस हो भनेर भनेको छ। त्यसै गरी हामीले भन्ने यो थारिन्दु श्रीलङ्का साराम के भन्नु त? यहाँनिर फेरि के भन्नु, सेम यस्तै गरौँ है। जस्तै नुगु इम्निका भनेर भन्ने, नुगु इम्निका गा गरेर प्रश्न गरौँ। नामा चाहिँ के छ त? अब थारिन्दु इम्निदा, के भन्नु पर्यो? थारिन्दु इम्निदा, थारिन्दु इम्निदा, म थारिन्दु हो। अनि फेरि भनौँ खामा अनुनारा साराम इम्निका, फेरि खाले सोध्छ अनुनारा साराम इम्निका, प्रश्न गर्ने बेला जहिले पनि का लगाउनु पर्छ। र अर्कोले के भन्दा नाले के भन्छ, कुन देशको मान्छे हो त? श्रीलङ्का साराम इम्निदा, श्रीलङ्का साराम इम्निदा भनेर यसरी गराउनु पर्यो है त। ल ठिक छ, यो माथिको इक्जाम्पल भइहाल्यो। यो अनुसार हामीले यो तलको चाहिँ यो बनायो है। ल यसरी आफ्नो पनि घरमा बसेर आफैले पनि प्र्याक्टिस गर्दा राम्रो हुन्छ है त सबैजनालाई। ल अब यहाँ हेरौँ, फारममा, फारम भनेको प्रोनाउन्सिएसन, उच्चारणमा चाहिँ हामीसँग के छ भने आ, अ, ओ बिचको फारम उच्चारणको बारेमा भिन्नता दिएको छ। यो स्पष्ट नै छ, यसबाट मिल्ने जुल्ने केही पनि छैन, त्यही पनि एकपल्ट लिसनिङ सुन्दा राम्रो होला। लिसनिङमा के भन्दैछ है। Track number 29, okay.
1, 아, 어, 오, 이, 아기, 어제, 오리.
ल यसरी आ, अ र ओ को प्रोनाउन्सिएसन कसरी गर्ने भनेर भनेको छ। सुरुमा आ के हो त? आ, यसलाई कसरी उच्चारण गर्ने? अ, यो, ओ। अब यो के हो त? आ, गी, यो अ, जे, यो ओ, री। अब हेरौँ, आगी भनेको के त हामीलाई थाहा छ, यो त बच्चा। अझै भनेको हिजो र ओरी भनेको हाँस। हाँस भनेको चरावाला हाँस है, हाँस्नेवाला हाँस होइन, नहाँस्नेवाला हाँस है। ल ठिक छ, यो बच्चा, हिजो र हाँस भयो। यसको प्रोनाउन्सिएसन पनि हामीले थाहा पायौँ। अगाडि बढौँ। र हामीसँग छ छिगप म्याउ। भोक्याबुलरी 2 मा हामीसँग के छ? छिगप म्याउ भनेको के हो त? छिगप भनेको पेसा सम्बन्धी नामहरू, पेसाका नामहरू के के छन् त्यसबारेमा हामीले हेर्छौँ। अहि इमा। ल हेरौँ, सुरुमा छ हामीसँग हाक्सेङ। हाक्सेङ भनेको के हो? स्टुडेन्ट, विद्यार्थी। सन्सेङनिम भनेको टिचर। खासमा सन्सेङ भनेको चाहिँ शिक्षक हो, यसलाई चाहिँ रेस्पेक्ट गरेर बोल्दा पछाडि निम लगाइन्छ र अनोरेफिक लेखेको छ है। यसलाई चाहिँ सन्सेङनिम भनेको रेस्पेक्ट गरेर बोलिएको हो। भैसा भनेको कम्पनी, कम्पनीमा काम गर्ने व्यक्तिलाई भन्ने बेलामा चाहिँ भैसावन, कम्पनीको कर्मचारी अथवा काम गर्ने व्यक्ति। खुल्लोदा भनेको चाहिँ वर्कर है, लेबर, काम गर्ने व्यक्ति भयो, कम्पनीमा काम गर्ने व्यक्ति, यो चाहिँ वर्कर, कामदार है। ल हेरौँ, अर्को छ खेङछालग्वान। खेङछालग्वान भनेको चाहिँ पुलिस अफिसर भनेर भनेको छ, प्रहरी अधिकृत है। खेङछालग्वान प्रहरी अधिकृत।
सोबाङग्वान भनेको फायर ब्रिगेडर, अग्नि नियन्त्रक, जसले चाहिँ आगो लाग्दाखेरि निभाउने काम गर्छ त्यसलाई चाहिँ सोबाङग्वान भनेर भन्छ यसलाई। अनि त्यहाँबाट अर्को छ हामीसँग खोङ्मुवन, पब्लिक अफिसियल भनेको सरकारी कर्मचारी, जो चाहिँ सरकारी अफिसमा काम गर्ने जो व्यक्तिहरू हुन्छ उनीहरूलाई चाहिँ खोङ्मुवन भनेर भनिन्छ है। अब यहाँनिर हेऱ्यो भने छमन भनेको पसले, जो पसलमा सामानहरू बेच्ने काम गर्छ त्यसलाई चाहिँ छमन भनेर भनिन्छ। अनि हामीसँग छ उइसा। उइसा भनेको के त? डक्टर। उइसा भनेको डक्टर भइहाल्यो। त्यसै गरी खानोसा, खानोसा भनेको नर्स है। अनि योरी, योरी हादा भनेको चाहिँ के हो त? योरी हादा भनेको खाना पकाउनु अथवा खाना बनाउनु हो। त्यो खाना बनाउने व्यक्तिलाई अथवा त्यो खाना पकाउने व्यक्तिलाई के भनिन्छ? कुक भनेर भनिन्छ। उन्जन हादा है, उन्जन हादा भनेको चाहिँ के हो त? ड्राइभिङ गर्नु र त्यो ड्राइभिङ गर्ने व्यक्तिलाई के भन्छ? उन्जन खिचा है, ड्राइभिङ गर्ने व्यक्ति अथवा ड्राइभर भनेर भन्न सकिन्छ। अनि खिसिलजा, खिसिल भनेको सिप भएको व्यक्ति है, सिप भएको व्यक्ति अर्थात् के भयो त? टेक्निसियन है। अनि त्यहाँबाट छ मोक्सु, कार्पेन्टर, जसले काठ सम्बन्धी काम गर्छ त्यसलाई के भन्छ? कार्पेन्टर, मोक्सु। नोङ्गु भनेको कृषक, के भयो त? कृषक, जसले खेतीपाती गर्छ, खेतबारीमा काम गर्छ त्यसलाई भनिन्छ कृषक। र अबु भनेको के त? माझी, फिसरम्यान, जसले चाहिँ समुद्रमा गएर, कोरियामा मोस्टली समुद्रमै गएर फिसिङहरू गर्ने काम गरिन्छ। त्यो भएर यहाँनिर चाहिँ अबु भनेको माझी, जसले समुद्रमा गएर माछाहरू समात्ने काम गर्छ उनीहरूलाई चाहिँ अबु भनेर भनिन्छ है। सरस्वती हामीले बुझ्यौँ, हामी अगाडि बढौँ। त्यसमा केही शब्दहरू यहाँ नयाँ छन्, जस्तै हामीले सी, सी भनेको जी, नेपालीमा गर्दाखेरि जी है, जहिले पनि नामको पछाडि लागेर आउँछ, नामको ठ्याक्कै पछाडि, ल ठ्याक्कै पछाडि। हामीले एउटा यसले गर्दा के कुरा थाहा पाउँछ भने जहिले पनि सी लाग्यो भने सी लाग्दा बित्तिकै यहाँनिर अगाडि आएको के हो त? नाम हो है, नाम। त्यस्तै गरी छ, छ भनेको म भइहाल्यो। आनी हो भनेको नो अथवा होइन, होइन, नो। त्यसै गरी ने भनेको एस हो, हजुर भन्ने पनि अर्थ।